यही मातृभूमि स्तनको रसपान गर्ने जो छन् स्वदेश कठै परदेश झर्ने। कवि तथा साहित्यकार विष्णुहरि पौडेलको जन्म बुबा ठाकुर प्रसाद पौडेल र आमा गौरादेवी पौडेलका सुपुत्रका रूपमा तनहुँ जिल्लाको रूपाकोट 5 सिमल चौरमा 2014 सालमा भएको हो। पौडेल एक शक्तिशाली कवि एवं लेखक हुन्। उनले गीत, गजल, कविता, आत्मसंस्मरण, नियात्रा लगायतका विधामा कलम चलाएका छन्। उनी गद्य एवं पद्य दुवैमा कलम चलाउँछन्। उनका रचना बुद्धि विनोद र मनोविनोद दुवै दृष्टिले पाठकलाई मनोरम लाग्ने प्रकृतिका छन्। धार्मिक, सामाजिक, सांस्कृतिक, आध्यात्मिक एवं विज्ञान र दर्शनको विचार सम्मिश्रण गरेर लेखिएका उनका सृजनाहरू चाखलाग्दा छन्। उनका कृतिहरूमा धर्म संस्कृतिका विषयमा घनीभूत जानकारीका साथै पूर्वीय संस्कृत वाङ्मय ज्ञानको भण्डार पाउन सकिन्छ। राष्ट्रभक्ति, हिन्दू देवी देवताप्रति आस्था, भाव, भजन एवं स्तुतिपरक रचना, समसामयिक राजनीतिप्रति व्यङ्ग्य, सामाजिक विकृति विसङ्गतिप्रति कटाक्ष उनका कवितामा पाइने विशेषता हुन्। संस्कृत शिक्षा र आधुनिक शिक्षा दुवैमा विशिष्टता हासिल गरेका विष्णुहरि सरकारी सेवाबाट अवकाश प्राप्त गरेपछि साहित्यमा समर्पित भएर लागेका छन्। उनका प्रकाशित कृतिहरू विरेचन, चित्रण, कविता कुसुम, मञ्जरी, सुसेली, आत्मसंस्मरण, तरङ्ग, चिन्तन, सनातन वैदिक सभ्यताको बाह्रखरी, प्रारब्ध लगायत अन्य थुप्रै फुटकर लेख रचना प्रकाशित छन्। उनले साहित्यिक र सामाजिक सेवा गरे बापत शुभराज्याभिषेक पदक, गोर्खा दक्षिण बाहु लगायत थुप्रै पुरस्कार र मान सम्मान पाएका छन्। उनी साहित्य लेखन, अध्यात्म चिन्तन र सृजनशीलतामा अविराम अघि बढिरहेका छन्। लेख्यौ कति गीत काव्य रम्यौ छन्द आँगनीमा, लेख्यौ कति गीत काव्य रम्यौ छन्द आँगनीमा, शास्त्रीयतामा मोह राखी बढिरह्यौ लेखनीमा, शास्त्रीयतामा मोह राखी बढिरह्यौ लेखनीमा। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ कवि तथा साहित्यकार विष्णुहरि पौडेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यहाँ चाहिँ लामो समयदेखि नेपाली भाषा, साहित्य, अझ विशेष गरी काव्यमा समर्पित हुनुहुन्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
ल, मिठो प्रश्न राख्नुभयो। म सुरुमा 9 कक्षा पढ्दादेखि मैले यो कविता लेख्ने थालनी गरेँ र
9 कक्षा पढ्दाखेरि तपाईँले कुनै विशेष समारोहहरूमा गर्नुभएको थियो कि सरहरूको अनुरोधमा लेख्नु भएको थियो कि?
यो विद्यार्थीहरूको स्कुलमा अतिरिक्त क्रियाकलाप हुने त्यो साहित्यिक प्रतियोगिताहरू हुन्थे र ती साहित्यिक प्रतियोगिताहरूमा म भाग लिन्थेँ, प्रायः छुटाउँदिनथेँ।
हजुर,
र मैले सुरुमा 2029 सालमा रानीपोखरी संस्कृत प्रधान पाठशालामा 9 कक्षा पढ्दाखेरि कलिलै छु अहिले भन्ने एउटा समस्यापूर्तिपरक कविताबाट मैले यो सुरु गरेको हुँ। हुन त त्योभन्दा पनि पहिला मैले भानुभक्तीय रामायणको पाराका केही कविताहरू लेख्थेँ, तर त्यो बेलासम्म मलाई छन्दको ज्ञान थिएन। जब पढ्दै गएँ छन्दको ज्ञानी हुन थालेँ र अनि छन्दमै कविता लेख्न रुचि भयो र मैले त्यसपछि उपत्यकाव्यापी कवि प्रतियोगितामा चाहिँ मैले प्रौढ कुमारीको आत्माभिव्यक्ति भन्ने एउटा कविता लेखेर स्वर्ण पदक पनि पाएँ र त्यसले गर्दा मलाई हौसला पनि दियो र अनि म बिस्तारै लेख्दै गएँ, पत्रिका सम्पादनहरू गर्न थालेँ अनि आफ्नै कृतिहरू पनि लेख्न थालेँ।
त्यसले अझ हौसला दियो यहाँलाई लेख्नलाई। त्यसपछि त्यो लेख जब चाहिँ तपाईँले लेख्न थाल्नुभयो, कविता अथवा छन्दको जब तपाईँलाई ज्ञान भयो, त्यसपछि तपाईँलाई लेख्दाखेरि कस्ता विषयहरूले छुन्थे?
म पहिला त अलि केटा नै थिएँ। त्यो केटाको उमेरमा चाहिँ अलिअलि त्यस्तै भावना आउने रहेछन्। त्यस कारणले मैले काठमाडौँमा आउँदाखेरि धेरैजसो म फेरि धेरै नेवारी कम्युनिटीका साथीहरूसँग घुलमिल भएँ र धेरै साथीहरूका दिदीहरूको बिहा नभएको हुने के, अनि किन होला भनेको उनीहरूको पनि एउटा आफ्नै सामाजिक नियम हुँदो रहेछ। त्यसले गर्दा नहुने बिए पास गरेका छन्, हामीसँगै अफिसमा जागिर खाएका छन्, बिहा भएको छैन, मन नलाएर नगरे हुन् कि, उनीहरूलाई भने जस्तो माग्ने मान्छे नआएर हो कि, मलाई त जान्ने खुल्दुली भयो। र मैले केही जान्दै नजानिकन मलाई चाहिँ तिनीहरू देखेर, तिनीहरूको अवस्था देखेर मलाई एउटा प्रौढ कुमारीको आत्माभिव्यक्ति भन्ने लेख्न मन लागेरै लेखेको हुँ।
अनि त्यो लेखेपछि तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो त्यतिखेर?
त्यसमा मेरो जज हुनुहुन्थ्यो डाक्टर वासुदेव त्रिपाठी, हाम्रो नेपाली विभागको चाहिँ प्राध्यापक, मलाई पढाउने गुरु र मेरो थेसिसको गाइड पनि उहाँ नै हुनुहुन्थ्यो।
हजुर
उहाँले उत्कृष्ट भनेरै, उहाँ नै जजमा हुनुहुन्थ्यो, उत्कृष्ट भनेरै दिएको हुनाले। अनि त्यतिखेर दैवज्ञ नेउपाने भन्ने कवि पनि हुनुहुन्थ्यो, अहिले बित्नुभयो।
हजुर हजुर।
उहाँले पनि मिठो प्रतिक्रिया राख्नुभएको थियो आफ्नो कृति त्यो कार्यक्रममा समीक्षकको रूपमा गर्दाखेरि, र मलाई धेरै हौसला उहाँहरू ठुला दिग्गज व्यक्तिहरूले दिनुभयो र म लेख्न थालेँ।
त्यतिखेर तपाईँलाई भनौँ न अहिले यति प्रख्यात साहित्यकार हुनुभएको छ, म एउटा साहित्यकार बन्छु भन्ने तपाईँले त्यतिखेर चाहिँ एउटा ठान्नुभएको थियो?
सोचेको थिइनँ। म त मेरो बुवाले भन्नुहुन्थ्यो, बाबु तैँले पढेर मास्टर मास्टर भन्छन् गाउँमा स्कुलमा, तैँले त धेरै पढेको छस् अरे, तैँले त सिडिओ अञ्चलाधीश हुनुपर्छ भन्नुहुन्थ्यो।
हजुर।
बाले पढ्नु भएको थिएन, के हो सिडिओ अञ्चलाधीश भन्ने थाहा छैन, तर पनि तँ त यो त्यस्तो बन्नुपर्छ भन्नुहुन्थ्यो। म त जागिर खाने हो र चाहिँ लोकसेवा लडेरै अधिकृत हुने हो भन्नेमा म थिएँ।
जो साहित्य लेख्छु, म चाहिँ साहित्यकार बन्छु भन्ने सपना चाहिँ थिएन त्यतिखेर तपाईँमा?
थिएन त्यतिखेरसम्म। जब मैले नेपालीमा एमए पास गरेँ, त्यो गरेर नि मलाई चित्त बुझेन, म एमपिए पढ्न गएँ र एमपिए पनि मैले पास गरेँ।
हजुर
सँगै पढेका साथीहरू सबै अधिकृत भइसके, अनि म पनि फाइट गर्न थालेँ, म पनि अधिकृत भएँ। त्योभन्दा पहिला मैले बुटवल बहुमुखी क्याम्पस, पाल्ली बहुमुखी क्याम्पसहरूमा गएर पढाउन पनि गएँ, केही समय क्याम्पस पनि पढाएँ।
हजुर।
त्यो बेलासम्म पनि म साहित्यकार हुन्छु भन्ने मैले सोचेको थिइनँ।
सोचेको थिएन। हजुर
जब मैले 52 सालमा एउटा किताब निकालेँ, यो विरेचन भन्ने, त्यो विरेचन भन्ने चाहिँ एउटा पश्चिमी समालोचकले राखेको शब्द हो।
हजुर हजुर।
त्यो विरेचन भन्ने कविता सङ्ग्रह निकालेपछि पढ्दाखेरिको त्यो थियो, त्यो
एरिस्टोटलले होइन, हामीले पढ्दाखेरि साहित्यकारहरूले चाहिँ आफ्ना कुराहरू कुसमुकुस भएका मनका कुराहरू जब व्यक्त गर्छ अनि विरेचन हुन्छ भनेर भन्नुभएको छ होइन?
हो विरेचन हुन्छ भनेको थियो। त्यो हामीले पढाउँदाखेरि त्रिपाठीले नै पढाउन्थ्यो पाश्चात्य समालोचनाको सिद्धान्त।
हजुर
त्यो पढ्दाखेरि नै मैले जानेको थिएँ। विरेचन भन्ने चाहिँ आफ्नो मनका कुराहरू पोखौँ भनेरै राखेँ।
हजुर
त्यो पुरानो एक दुई कपी होला, एक कपी मैले यहाँ ल्याएको छु।
हजुर। अनि तपाईँले जब साहित्य लेख्न सुरु गर्नुभएको थियो त्यतिखेर वासुदेव त्रिपाठी, दैवज्ञराज नेउपाने, त्यतिखेर उहाँहरू पनि साहित्यकार हुनुहुन्थ्यो।
साहित्यकार हुनुहुन्थ्यो, लेख्नुहुन्थ्यो।
हजुर, लेख्नुहुन्थ्यो होइन? त्यो बेलाका साहित्यकारहरूले लेखेका कविताहरू, त्यस बेला लेखेका साहित्य र अहिले लेखेको साहित्यमा कतिको भिन्नता पाउनुहुन्छ?
अहिले चाहिँ अलिकति नयाँ किसिमले अहिले गजलमा पनि मानिसहरूको रुचि बढ्दै गएको छ। त्यो बेला त्यतिहरू गजल थिएन।
थिएन।
हुन त जग बसाले मोतीराम भट्टले हो होइन, तर बिचमा त्यति गजल थिएन।
मोतीराम भट्टले। हजुर
अनि अब यो हाइकुहरू पनि आउन थाले होइन।
हजुर।
अनि गद्य कविताहरू हुन त धेरैजसो महाकवि देवकोटाले नै लेख्नु भएको छ, तर पनि गद्य कविताहरू पनि राम्रा राम्रा आउन थाले। र अहिले चाहिँ प्रतीक र बिम्ब प्रधान हुनुपर्छ कविताहरू काव्यहरू भन्ने चाहिँ एउटा नयाँ मान्यता स्थापित भएको थियो। हुन त यो बिम्बहरू राख्नुपर्छ भन्ने पहिला नभएको होइन, केलाई समयअनुसार प्राथमिकता चाहिँ चेन्ज हुँदै जाँदो रहेछ, त्यही हो।
होइन, हजुर, परिवर्तन हुँदै जान्छ हरेक कुरामा, मान्छेको जीवनमा पनि त्यस्तै हो होइन, एउटा साहित्यमा पनि त्यो रहेछ भन्नु खोज्नुभयो।
त्यो छ। अझ जस्तो भन्नुहोस् न, अब पहिला अब श्रृङ्गार रस, नौरसहरूमा ध्यान दिइन्थ्यो, वीर रस, करुण रस, विप्रलम्ब श्रृङ्गार भने के हो, लक्षणा भने के हो होइन, यस्ता कुराहरूमा बढी ध्यान दिइन्थ्यो।
हजुर हजुर।
अहिले चाहिँ अलि प्रतीकात्मकहरू होइन बढी रुचाइन्छ।
चाहिँ बढी रुचाइन्छ।
तपाईँ गजल पनि लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ अनि कविता पनि लेख्नुहुन्छ। अझै कविता चाहिँ विशेष गरी शास्त्रीय छन्दमा लेख्नुहुन्छ।
हजुर,
तपाईँलाई शास्त्रीय छन्दमा नै कविता लेख्छु भन्ने सोच अथवा त्यसमा चाहिँ अलि धेरै साधना पनि गर्नुपर्ने छ, तर पनि त्यसमा एकदमै धेरै तपाईँ लागिरहनु भएको छ। त्यो शास्त्रीय छन्द मन पर्नुको कुनै विशेष कारण छ कि?
एकदम विशेष कारण के छ भने म सुरुमा संस्कृत साहित्यको विद्यार्थी हुँ। मैले कालिदासको कविताहरू, काव्यहरू पढे, लगभग सबै पढेको छु र ती कालिदासका कविताहरू पनि कश्चित कान्ता विरह गुरुणा स्वाधिकारात् प्रमत्त सापेनास्तङ्गमित महिमा वर्षभोगेण भर्तु, यस्ता कविताहरू मलाई धेरै कविताहरू आउँछन्। ती जम्मै छन्दमा लेखिएका कविता हुन्। त्यो लय हालेर गाउन मजा लाग्ने हुनाले म चाहिँ यो छन्दतिरै बढी आकर्षित भएँ कि।
तपाईँले धर्म हैन, नेपाली धर्म संस्कृतिको बारेमा चाहिँ घनीभूत अध्ययन गर्नुभएको छ।
हो
तपाईँका कृतिहरूमा, तपाईँका सृजनाहरूमा धर्म संस्कृतिका धेरै कुराहरू आउँछन् हैन।
हजुर,
ती अध्ययन गर्दाखेरि जुन जुन कुराले चाहिँ नेपालीहरूलाई चाहिँ सुसंस्कृत हुनको लागि मद्दत पुग्छ, त्यसरी त्यो अध्ययन गर्ने समय चाहिँ कसरी पाउनुहुन्छ यहाँले?
म जब म सरकारी म पढाइ छँदासम्म मैले आध्यात्मिक चिन्तन मनन ग्रन्थहरू हेर्ने त्यति फुर्सद मैले लिइनँ। जुन कोर्समा प्रेसक्राइब थियो ती किताबहरू चाहिँ मैले अध्ययन गरेँ। जब म जागिर भएर जिल्ला जिल्लामा दौडिएँ, कहिले सिडिओ अफिसमा, कहिले एलडिओ भएर चाहिँ हिँड्ने, कहिले कहाँ हिँड्ने, मन्त्रालयमा बसे पनि दिक्कै बनाउँथे, पब्लिक रिलेसन गर्नै पर्यो होइन, फुर्सद पाउन्न थिएँ।
हजुर।
तर जब जागिर छोडेपछि बल्ल मेरो अध्ययन, चिन्तन, मनन, लेखनको चाहिँ यात्रा सुरु भयो। अलिकति फुर्सद मैले लोकसेवा आयोगको क्षेत्रीय निर्देशक हुँदा यहाँ मध्यमाञ्चलमा त्यतिखेर फुर्सद पाएर मैले त्यहाँ चाहिँ एउटा मञ्चरी भन्ने कविता गीत सङ्ग्रह निकालेँ। गीत र गजलको सङ्ग्रह हो त्यो, मञ्चरी भन्ने निकालेँ। त्यसपछि भने बल्ल मलाई सुरुमा 52 सालमा मैले विरेचन निकालेको थिएँ। अनि 73 सालमा मैले के अरे होइन त्यस्तै 75तिर मैले त्यो निकालेँ, 73तिरै कतितिर। त्यसपछि चाहिँ मलाई धेरै लेख्ने प्रेरणा जाग्यो र मैले त्यसपछि लेखेका हुन् यस्ता तमाम किताबहरू। एकैचोटि 6वटा विमोचन गरेँ।
सनातन वैदिक सभ्यताको बाह्रखरी भन्ने पुस्तक पनि ठुलो निकाल्नु भएको छ यहाँले, त्यो पुस्तकबारे के बताइदिनुहोस् न।
यो अहिले हाम्रो समाज चाहिँ आधुनिक शिक्षातिर लम्केको छ। हामीले पढ्यौँ भने अङ्ग्रेजीको कोर्स पढ्छौँ, म्यानेजमेन्ट कोर्स पढ्छौँ, इन्जिनियरिङ पढ्छौँ आदि इत्यादि यावत आधुनिक कोर्सहरू पढ्छौँ। तर हाम्रो धर्म संस्कृति नैतिक शिक्षा सम्बन्धी पाठ्यक्रमबाटै झिकिदिए जस्तो भएको छ। त्यस कारणले नयाँ पुस्तालाई सजिलोसँग के गरी बुझ्छन् त हाम्रो धर्म संस्कृतिका जग दर्शन के हो होइन, हाम्रा 6वटा दर्शनमा के के कुरा लेखिया छ, वेद महाभारतमा के कुरा लेखिया छ, हाम्रा 16 संस्कारहरू के हुन्, विमान शास्त्र भने के हो, अहिले रबर्ट के अरे राइट ब्रदर्सले उडाएको प्लेनभन्दा पहिले नै हाम्रो पुर्खाले प्लेन उडाएको त्यो शास्त्र सिद्धान्त जम्मै मैले खुलाएर लेखिदिएको छु। दिव्यास्त्र भने के हो होइन, योग भने के हो, आयुर्वेद भने के हो, हाम्रो महिना गते बारका नाम संस्कृत सिद्धान्त ज्योतिष सिद्धान्त अनुसार कसरी रहेका हुन्, कृतिका नक्षत्रबाट कार्तिक रह्यो होइन, अब मार्ग शीर्ष नक्षत्रबाट मार्ग भनियो, अहिले हामी मङ्सिर भन्छौँ, मघा नक्षत्रबाट माघ भयो होइन, सोम भनेको चन्द्रमा, चन्द्रमाको ले प्रदान गर्ने मुहूर्त भावनाले सोमबार भयो। यस्ता कुराहरू अहिलेको हाम्रो पुस्तालाई थाहा छैन। त्यस कारणले मैले सरल संस्कृतका वर्डहरूलाई पनि फुटालेर सरल बुझ्ने गरी चाहिँ यो लेखेको छु। म त आग्रह गर्छु यहाँहरू सबैले यो किताबलाई एकचोटि फुर्सद पाएला हेरिदिनुहोस्, ताकि म जान्ने छु भने होइन, हजुरलाई थाहा नभएको धेरै कुरा यसबाट आउन सक्छ।
नेपाली धर्म संस्कृति सभ्यताको विकास गर्नको लागि पनि यो किताब पढ्नुपर्ने हुन्छ।
हो, मैले सिन्धु घाटीको सभ्यतादेखि नै मैले सुरु गरेको छु र एउटा जराथ्रुस्ट भन्नेले चाहिँ चढेको विमान अहिले अफगानिस्तानको गुफामा भेटियो केही वर्ष अगाडि। त्यो विमानको खोजतलास गर्न सबै ठुला देशका राष्ट्र प्रमुखहरू त्यहाँ पुगेका छन्। अमेरिकाका 20 जना सिपाही त्यो गुफाभित्र पस्दाखेरि ती सिपाही गायब भए, त्यो यान पनि डिसएपियर भयो। के भयो त्यो भन्दा एउटा अचम्म रहस्यका कुराहरू पनि मैले यसमा दिएको छु, त्यो फोटैसहित दिएको छु।
त्यो कुराको जानकारी चाहिँ तपाईँलाई कसरी भयो?
मैले त वेबसाइटहरू पनि हेर्थेँ होइन, समाचारहरू पनि हेर्थेँ र यो किताब लेख्दाखेरि मैले धर्मग्रन्थहरू पनि धेरै हेरेँ। कतिपय मसँग हार्ड कपीहरू हुन्थे, कति सफ्ट कपीबाट मैले हेरेँ। त्यसरी
अहिले भनौँ न नासाका वैज्ञानिकहरूले पनि हाम्रा पूर्वीय दर्शनहरू, पूर्वीय सभ्यताहरूबाट धेरै कुराहरू सिकिन्छ भनेर भनिन्छ नि होइन।
हो।
वेद पुराणहरू र होइन महाभारतहरू, ती ग्रन्थहरूमा चाहिँ नासाका वैज्ञानिकहरूले पनि त्यसबाट हेरेर धेरै कुराहरू सिकिरहेका छन् भनिन्छ। त्यसैले पूर्वीय सभ्यता चाहिँ कति महत्त्वपूर्ण हो त?
किनभने धेरै कुराहरू महत्त्वका छन्, त्यो मध्ये अहिले तपाईँले नासाको कुरा उठाउनुभयो, म दुईवटा कुरा भन्छु।
हजुर
नासाले अन्तरिक्ष अनुसन्धान गर्दा सूर्यको सतहमा जुन ध्वनि निस्किन्छ त्यो ओम ध्वनि हो भनेर चाहिँ यिनीहरूले डिक्लेयर गरेका छन्।
हजुर हजुर
र यो चाहिँ आज तक भन्ने इन्डियाको एउटा च्यानलले पनि बारम्बार प्रसारण गर्दै आएको छ। र अर्को चाहिँ के छ भनेदेखि पाणिनीको संस्कृत व्याकरण, त्यो यस्तो म्याथमेटिकल टाइपको साइन्टिफिक टाइपको रहेछ कि त्यसका सूत्र सबै फिट गरिदिएपछि हामीले लाखौँ करोडौँ शब्द बनाउन, 6 अरब शब्द बनाउन सकिन्छ भनेको छ।
हजुर
र चाहिँ संस्कृत भाषामा यति एउटा विशेषता के रहेछ भनेदेखि तपाईँले अहम गृहम गच्छामि भने पनि, गच्छामि अहम गृहम भने पनि, अगाडिबाट भने नि पछाडिबाट भने नि, जे भने पनि त्यो चाहिँ शुद्ध हुन्छ, बुझिन्छ, अर्थ आउँछ।
हजुर
तर त सब्जेक्ट भर्ब अब्जेक्ट यस्तो क्रमले राख्नुपर्छ भन्ने छैन।
हजुर
त्यसो भए हुनाले अन्तरिक्षबाट मेसेज पठाउँदाखेरि नासाका वैज्ञानिकहरूलाई अङ्ग्रेजीमा पठाउँदा अरू भाषामा पठाउँदा डिस्टर्ट भएर के त्यो वेब तरङ्गले डिस्टर्ट भएर अर्कै नबुझिने, उल्टो पाल्टो हुने र अर्थ नबुझिने भएर आयो।
हजुर।
तर संस्कृतबाट पठाउँदाखेरि ट्याक्कै जस्ताको तस्तै आयो। त्यस कारणले यो नै लागु हुनुपर्छ भनेर नासाले अहिले संस्कृत व्याकरण अनुसार पाणिनीय व्याकरणलाई नै उ गर्न लाग्छन् र एउटा ठुलो डिक्सनरी पनि बन्दैछ र एउटा किताब चाहिँ कम्प्युटराइज किसिमले चाहिँ एउटा निस्किँदैछ भनेर न्युजहरू पनि आएको छ। यी सबै कुरा मैले समावेश गरेको छु त्यहाँ।
जे होस्, अब यो सबै कुरा जान्नको लागि सबभन्दा ठुलो कुरा त साधना हो होइन। जानकारीको लागि थुप्रै ग्रन्थहरू पढ्न पर्यो, धार्मिक ग्रन्थ पढ्न पर्यो, त्यसपछि अहिले विज्ञानमा भएका के के कुराहरू भएको छन् भनेर हेर्नु पर्यो होइन। यी सबै कुरा गर्नको लागि चाहिँ के चाहिने रहेछ? एउटा मान्छेलाई यस्तो गर्छु भन्ने चाहना हुनुपर्ने रहेछ कि यो गर्छु भन्ने एउटा अठोट हुनुपर्ने रहेछ कि
एउटा कुरा सही भन्नुभयो, अठोटै हो, मनैदेखि आउन पर्यो, म समय दिन्छु भन्नु पर्यो, अनि त्यसपछि आर्थिक नाफा नोक्सान हेर्न भएन। र अर्को कुरो के भने अङ्ग्रेजीको, कम्प्युटरको र संस्कृतको पनि ज्ञान हुनु पर्यो, त्यो नभइकन सकिँदैन।
ज्ञान हुनु पर्यो।
उल्था गरेर पढेको चाहिँ त्यति स्वादिलो हुँदैन र स्वाद दिन नि सकिँदैन।
जे होस्, अब अहिले भनौँ न, अहिले सतही रूपमा मान्छेले साहित्य लेख्दाखेरि आफ्नो वरिपरिका कुराहरू मात्र पनि लेखेका हुन्छन् होइन। अब तपाईँले जस्तै विभिन्न धर्मग्रन्थहरू, ज्ञान विज्ञान सबै कुरा जोडेर लेख्नको लागि त एउटा साधना नै चाहिन्छ।
तुलनात्मक एनालिटिकल माइन्ड पनि चाहिन्छ कि।
हजुर, अहिले लेखिने साहित्यहरू भनौँ न, अहिले जति पनि साहित्यहरू आइरहेका छन् ती साहित्यहरू चाहिँ गुणात्मक भन्दा सङ्ख्यात्मक रूपमा बढी आइरहेको छ भन्ने पनि सुनिन्छ, तपाईँलाई कस्तो लाग्छ?
अरूले लेखेको कृतिलाई नराम्रो भनेर टिका टिप्पणी गर्न मलाई मन लाग्दैन।
हजुर,
जसको जे क्षमता छ, जस्तो प्रतिभा छ, जतिसम्म उहाँले गहिरिएर अध्ययन गर्नुभएको छ त्यही कुरा आफ्नो कृतिमा रिफ्लेक्ट हुने हो, होइन? त्यही प्रतिबिम्बित हुने हुँदाखेरि सबैले आफ्नो आफ्नो क्षमता अनुसार साहित्यलाई योगदान दिनुभएको छ। म त सबैलाई धन्यवाद दिन्छु र सबैले आफ्नो ठुलो कुरा हो र राम्रो कुरा र आफूले जसले दिए नि साहित्यलाई दिने योगदान हो र त यसको गुणात्मक विकासतिर पनि सबैले सोचौँ, आफूले सकेसम्म जे लेखिन्छ त्यसलाई अलिकति परिष्कार गरौँ, त्यो अलिकति गहकिलो रूपमा आउन सकोस् पाठकको माझ, दर्शकको माझ, यही नै अपेक्षा हुन्छ।
यसमा लाग्नु भएको नै ठुलो कुरा हो, गर्दै जाँदाखेरि त्यो राम्रो बन्छ भन्ने।
नेपाली भाषाको सम्वर्धन गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अहिले नेपाली भाषामा धेरै विज्ञहरू देखिए। म अलिकति केही व्याकरणकारहरूको चाहिँ आलोचनै गर्न चाहन्छु,
हजुर।
जसले अहिले चाहिँ नेपालीमा भएका शब्दहरूलाई गोड्न थाले। त्यो गोडेको मलाई पटक्कै चित्त बुझेको छैन। जस्तो ओम शब्द झिक्ने रे, होइन, हाम्रो संस्कृतिको चाहिँ शीर्षस्थ शब्द र वेदको पहिलो अक्षर हो त्यो। त्यसले के विराम गरेको छ? हाम्रो माउ भाषा संस्कृत हो नेपालीको पनि।
हजुर।
हामी त संस्कृत, त्यसपछि सौरसेनी प्राकृत हुँदै नेपाली भएका हौँ। त्यसै गरी हिन्दी, बङ्गाली लगायतका सबै भाषाहरू संस्कृतकै उपज हुन्। त्यसको शीर्षस्थ शब्द चाहिँ ओम हो।
ओम झिकेपछि त्यसको के अस्तित्व नै रहन्छ?
के अस्तित्व र त हाम्रो संस्कृति बचाउन पर्दैन, होइन?
हजुर। हजुर।
अब त्यो बचाउन पनि हामीले ओमको संरक्षण गर्नुपर्छ।
हजुर।
अर्को कुरो ऐ चाहिँदैन अरे, ङ यण नममा नभए पुग्छ अरे। जस्तो भाषण भन्नु र भाषण भन्नुमा फरक होला नि, होइन र?
हजुर। हो।
अङ्ग्रेजीमा त छैन नि, अण त छैन, जे भने नि न हो, ङ भने नि न हो, अण भने पनि न हो, य भने पनि न हो।
छैन।
त्यस कारणले उनीहरूको भाषा चाहिँ हाम्रोभन्दा समृद्ध छैन। हाम्रो भाषा रिच छ, समृद्ध छ।
रहेछ, समृद्ध छ,
हामीमा हरेक किसिमका स्वर छन्। हाम्रो संस्कृतमा 52वटा शब्दहरू छन्, ध्वनि छन्। नेपालीमा 42वटा ध्वनि छन्। अब तिनलाई घटाएर अब अङ्ग्रेजीको जस्तो 26वटा झार्न खोजेर हाम्रो अस्तित्व बच्छ र बच्दैन। यो अहिलेका जुन व्याकरणकारहरू नयाँ निस्किएका छन्, पत्र पत्रिकाले नामै किटेर आलोचना नि गरेका छन्, म नाम त लिन्न, तर अहिलेका व्याकरणकारहरूले यति चाहिँ न्याय गरेनन् भन्ने मलाई लाग्छ।
गर्नुपर्छ भन्ने तपाईँको सुझाव।
गर्नुपर्छ, मेरो धारणा हो।
हजुर। तपाईँको दृष्टिमा साहित्य के हो, यो किन लेखिन्छ, कसका लागि लेखिन्छ?
साहित्य प्रथम त स्वान्त सुखाय लेखिन्छ, त्यसपछि समाजको लागि लेखिन्छ।
हजुर।
समाजको लागि लेख्दाखेरि समाजको बारेमा बोलिन्छ, प्रकृतिको बारेमा बोलिन्छ र हामी आस्थाको बारेमा पनि बोल्छौँ। तपाईँको भित्र जे आस्था छ त्यो आस्था पनि तपाईँको साहित्यमा पोखिएको हुन्छ, आएको हुन्छ, आउनुपर्छ।
आइरहेको हुन्छ। हजुर।
र अब युगले के भोग्दैछ, कता जाँदैछ, दिशाबोध पनि गर्छ। समाजको चित्रण गर्नुको साथै भावी दिशाबोध पनि गर्ने साहित्य एउटा दर्पण हो।
यहाँको विचारमा साहित्य र राजनीतिको सम्बन्ध कस्तो हुनुपर्छ?
साहित्य चाहिँ राजनीति साहित्यको पृष्ठपोषक हुनुपर्छ, तर अहिले राजनीतिबाट साहित्य उपेक्षित छ। किनभने नि छँदै छैन उपेक्षित, पुरै छ त म भन्दिनँ। पहिला स्थापित भएका जे संस्थाहरू छन् त्यसमा वृद्धि हुन सकेको छैन। अब ती भएका संस्थाहरू पनि लिङ्गरिङ भइरहेका छन् र विज्ञको र राजनीतिक नेताको डिस्टिङसन हुनु पर्यो, छुट्टिनु पर्यो। एउटा राजनीतिक पार्टीको एकदम पिछलग्गु कोही छ, दुई चारवटा केही लेखेको छ भने त्यो चाहिँ सबैभन्दा विज्ञ भएर चाहिँ प्राज्ञ हुनु भएन। जस्तो भनौँ न, जगमान गुरुङलाई मैले मनैदेखि स्वागत गर्छु। त्यस्तो अलिकति आत्मदरो भएका, पढेका, खारिएका विद्वानहरूलाई प्राज्ञ बनाउनु पर्यो। राजनीति गरे भएर चाहिँ एक दुईवटा किताब लेखेर देखाएर, नेतालाई बोलाएर उद्घाटन गराएर अनि चाहिँ त्यो बाहिर चर्चित जस्तो देखिएर अनि त्यसलाई लगेर छानेर विज्ञ बनाउनु भएन। अब भिसीहरू नियुक्ति गर्दा पनि अलि दरै गट्स भएका मान्छे चाहियो, राजनीतिक पक्ष नलिने हुनु पर्यो, बौद्धिक वर्गबाटै सिलेक्सन हुनु पर्यो कि मेरिट बेसिसमा आउनुपर्छ भन्ने म मान्दछु।
तपाईँको बाल्यकाल कसरी व्यतीत भयो? बाल्यकालका केही सम्झना योग्य क्षणहरू बताइदिनुहोस् न।
मेरो बाल्यकाल दर्दनाक छ। मेरो बा पढ्नु भएको थिएन, अलिअलि पूजाआजा गर्नुहुन्थ्यो। मेरो आमाले अक्षर पनि चिन्नु भएन। काला अक्षर बाङ्खुरे किरमिरे भन्छिन् ममा चिन्दिनँ, मैले कवितामा पनि खोलेको छु। आमाको जन्मोत्सवको कवितामा अक्षरै चिन्नुहुन्न मेरो आमाले। उहाँहरूको सन्तानमा म जेठो छोरो। मलाई बुवाले 5 कक्षासम्म निःशुल्क पढ्न पाइन्थ्यो। त्यसपछि फिस तिर्न सक्दिनँ बाबु भनेर भन्नुभयो र मैले घर छोडेर गएर संस्कृत पढ्न गएको।
त्यसो भए हुनाले मेरो सम्झँदा चाहिँ आँसु आउँछ।
जस एउटा त्यही त त्यो अवस्थाबाट अहिले यो अवस्थामा एउटा विद्वत व्यक्तित्व हुनुभएको छ। त्यो एउटा सङ्घर्ष आफ्नो आजसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा कस्तो अनुभूत गर्नुहुन्छ?
अब यो जीवन बग्ने खोला रहेछ होइन। अब पहिलेदेखि धेरै सङ्घर्ष गर्दै आइयो होइन, गर्दै आइयो। अब अहिलेसम्म पनि, अब अहिले आएर मलाई दुःख छ म भन्दिनँ, म एक मानु खान पुग्छ मलाई। र मैले साहित्य सेवा गरेर पैसा आर्जन गरौँला भनेर चिताएको पनि छैन, मैले उद्देश्य नै ल्याएको छैन। म जति प्रकाशन गर्छु म फ्रीमा बाँड्छु। र म स्वान्त, त्यसैले मैले तपाईँलाई सोद्धाखेरि साहित्य किन लेखिन्छ भन्दा पहिलो चरण त स्वान्त सुखाय हो भनेको कारण त्यही हो
तपाईँले प्रारब्ध भन्ने आत्मसंस्मरण कविता काव्य सङ्ग्रह पनि लेख्नु भएको छ, त्यसमा के लेख्नु भएको छ?
लेखेको छु। यसमा मैले मेरो जीवन मोटामोटी रूपमा कसरी गुज्रियो, के के ठाउँमा मैले अलिकति मलाई छोयो, म एउटा सुकुम्बासी भएर चाहिँ हिँड्नु पर्यो र पुनर्वास कम्पनीबाट मैले अलिकति जग्गा नपाएको भए सुकुम्बासीको हैसियतले मेरो अवस्था यहाँसम्म आउँदैन थियो। त्यो सुकुम्बासी जीवनको पनि मैले कुराहरू लेखेको छु त्यहाँ। अलिकति मेरो जीवन सङ्गिनीसँग कसरी भेट भयो भन्ने कुराहरू पनि मैले त्यहाँ राखेको छु होइन। त्यस कारणले अलिअलि मनमा, आफ्नो मनमा लागेका कुनै बेलाका दुःखका क्षण र कुनै सुखका क्षणहरूलाई सम्झन खोजेको छु।
जे होस् एउटा काव्यमा उतार्न सक्नु, आफ्नो दुःखहरूलाई काव्यमा उतार्न सक्नु पनि एउटा विरेचन हुनु हो र आफूलाई शान्त बनाउनु पनि हो नि होइन? त्यो चाहिँ काम गरिरहनु भएको छ। यहाँले चिन्तन भन्ने आध्यात्मिक लेख रचना भन्ने सङ्ग्रह पनि ठुलै निकाल्नु भएको छ। त्यो चिन्तन चाहिँ के के चिन्तन गरिएको छ त्यो भित्र?
यो एक प्रकारले भने नि सनातन वैदिक सभ्यताकै बाह्रखरीको सप्लिमेन्ट्री हो यो है। त्यसमा नअटेका विषयवस्तुलाई मैले यसमा थान दिएको छु। यसमा मैले पातञ्जली योग दर्शन के हो त भन्नुहोस् न, निर्विकल्प समाधि भन्छ, सविकल्प समाधि भन्छ। निर्विकल्प समाधिका पनि 4 स्टेज छन्, सविकल्प समाधिका पनि 4 स्टेज छन्। के हो निर्विकल्प समाधि? विदेह भनेको के हो? हामी त जनकलाई विदेह विदेह भन्थ्यौँ। विदेह भनेको के हो? विदेह हुने योगबाट कसरी विदेह हुन सकिन्छ? यी कुराहरू मैले यो पातञ्जली योग दर्शनमा दिएको छु। अनि हठयोग भन्ने पनि छुट्टै योग त योगै हो, हठयोग अलि बेग्लै प्रक्रिया छ, त्यसको बारेमा नि विस्तार चर्चा गरेको छु। पहिला वैदिक कालमा यज्ञहरू नै मानिन्थ्यो। हाम्रा 33 कोटी देवताभन्दा पहिला वेदमा चाहिँ प्रकृतिका देवता 33 देवता पृथ्वीमा, 11 देवता पृथ्वीमा, 11 देवता क्षितिजमा, 11 देवता द्युलोक अन्तरिक्षमा भनेर त्यसरी कार्यविभाजन भएको छ कि वैदिक कालमा।
हजुर,
ती देवताहरूलाई खुसी पार्नको लागि र ती देवताहरूसम्म आफ्नो श्रद्धा पुर्याउने काम अग्निले गर्छन् भनेर अग्निमा हवन गर्ने चलन थियो है। हवन पनि धेरै, हवनका नि प्रकार धेरै छन्, यज्ञका प्रकारहरू। काम्य यज्ञ भने के हो, नैमित्तिक यज्ञ भने के हो, काम्य यज्ञ भने कति, यस्ता प्रकार कति छन्। यी सबै यज्ञ र यज्ञ मण्डपको बारेमा मैले विशद चर्चा यो चिन्तनमा गरेको छु, फोटोसहित राखेको छु कस्तो हुन्थ्यो पहिलाको यज्ञ मण्डप।
गरेर चिन्तनमा राख्नु भएको छ। तपाईँको भावी योजना के छ?
मेरो भावी योजना त अलि आँखा कमजोर हुन थाले होइन, मैले कम्प्युटरमा हेर्दा नि अलिअलि आँखा तिमीहरू रहन थाले। त्यस कारणले मैले लगभग लेख्न चाहिँ त्यति अब कम गरौँ कि म अहिले क्रियायोगतिर अलिकति सक्रिय हुन लागेको छु।
के आउँदैछ तपाईँको नयाँ पुस्तक?
अहिले मेरो नयाँ आउँदै गरेको अनुसुईया भन्ने एउटा त्यो वैदिक समाजमा सती नारीको धेरै ठुलो महिमा थियो। उनी प्रतापी पनि हुन्थे। ब्रह्मा विष्णु र महेशलाई 6 महिनाको बच्चा बनाइदिएर आफ्नो काखमा खेलाएको ती महिलाको चाहिँ एउटा जीवन चरित्र आदर्शमय छ। अत्रि ऋषिकी पत्नी हुन् उनी। म अत्रि ऋषिकै वंशज हुँ, त्यस कारणले अत्रि हाम्रो चाहिँ कुलकी पहिलो नारी, तिनको बारेमा किन नलेख्ने भन्ने मनमा आएर मैले त्यो बारेमा र वैदिक समाजको चित्रण गर्ने उद्देश्य लेखेको छु मैले त्यो।
त्यसबारे लेख्दै हुनुहुन्छ? अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यहाँ चाहिँ विद्वत व्यक्तित्व हुनुहुन्छ, यहाँसँग धेरै कुराहरू छन्, तर हामीसँग समय थोरैको हुनाले अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनु।
हजुर, हजुरले मोटामोटी समेटेरै मलाई सोध्नु भएको छ र एक कुरा भनेको त जति गरे पनि सकिँदैन, समय बरु सकिन्छ, हाम्रो समय निर्धारित छ। तपाईँले जति सोध्नुभयो चाख लाग्दा कुराहरू, मलाई पनि रुचि लागेका कुराहरू, उत्तर दिन चाहेकै कुराहरूको प्रश्नको सोध्नुभयो, मैले नि कति सकेँ जवाफ दिन कोसिस गरेँ। अब पुग नपुग के भयो यहाँहरू दर्शक पाठक सबैले मनन गरिदिनु हुने नै छ र म त्यहाँभन्दा के भनौँ र।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।